सद्गुरु विशालदेवको कथन छ, करे गुरु भक्ति ज्ञान धन लुटे। जति भाव शुद्ध परिशुद्ध आफ्नो कल्याणको लागि उद्धत हुन्छ, त्यहाँ एउटा ठुलो शक्ति केन्द्रसँग आफ्नो हृदय जोडिन खोज्छ। ठुलो शक्ति केन्द्र भनेको जो साँच्चीकै शरीर छँदैमै जीवनमुक्त भएका त्यस्ता महापुरुषहरूको सानिध्यमा, सङ्गतमा र उहाँको दर्शन, पर्सन, सेवा, भक्ति, यो सबैलाई भक्ति भनियो। त्यस्ता व्यक्ति महान भक्तिको धनबाट प्राप्त गरेर आफ्नो जीवनलाई मुक्ततिर लिएर जान्छन्। त्यो मान्छे दिनभरि काम गर्छ कुनै न कुनै कामनाको लागि। जिन्दगीमा जति कार्यहरू भइरहेका छन् शरीरको लागि, स्वार्थको लागि, तर त्यही अन्तर्गत अध्यात्मको लागि पनि ज्ञान, भक्ति, वैराग्य, धर्म, यी सबै शब्दहरू आउँछन्। यसमा सद्गुरु विशालदेवले मर्जी हुन्छ, भक्ति गर, ज्ञान रूपी धन प्राप्त गर्छौ। अब के के त्यहाँ भक्ति गर्नाले के के प्राप्त हुन्छ, यहाँ तल साहेबले विस्तारले भन्नुहुन्छ। धर्म करे त्यही सुखको भोगै पुनर्देह धरी जुटे। धर्म भनेको सेवा, भक्ति, परोपकारको कार्यहरू, आफू बिहान उठेदेखि नसुतेसम्म मनुष्यताको कार्य गर्नु, सबैले आफ्नो स्थान, आफ्नो परिवेश, आफ्नो योग्यता, आफ्नो जस्तो जस्तो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, गुरु हुनुहुन्छ, जोसुकै आफ्नो आफ्नो जे हुनुहुन्छ त्यही हिसाबले कार्य गर्नु, त्यसमा स्वार्थ नराख्नु र देवता अनुकूलताको कार्य गर्नु। राम कृष्णले जुन जुन आचरण पालन गर्नुभयो त्यही आचरण पालन गर्नु, यो समय अनुसारको पालन गर्नु, फेरि त्यो समय अनुसारको होइन। धर्म करे त्यही सुखको भोगै, त्यसबाट सुख प्राप्त हुन्छ। हिजोको कुन कर्मले आज सुख प्राप्त भयो भएन, आजको कुन कर्मले भोलि सुख हुन्छ कि हुँदैन त्यो याद गर्नुहोला। मान्छे लोक लोकान्तर भने जस्तै मान्छे कोही कहाँ जन्म धारण गरिरहेका छन्, कुनैलाई अभाव छ, असजिलो छ, कति अभाव अभावमै मान्छेको जीवन कहाँको कहाँ पैदा भइरहेको छ, सबै प्रारब्धगत हो, यो पूर्वको कारणले हो। कसैलाई जन्मिने बित्तिकै खरबौँ रुपियाँको मालिक बनिरहेका छन्, यो पनि पूर्वकै हो यो सबै। त धर्मले जहिले पनि जे रोप्यो त्यो अवश्य मिल्छ। त्यसको लागि बीचमा मियोको रूपमा सद्गुरु सन्त महात्माहरूको आवश्यकता पर्दछ। कि बल छुटे आपना कि रे छुडा पीठ, कि चाहिँ आफूले छोड्नु पर्यो, कि चाहिँ आफ्नै शक्तिले बलबुताले छोड्न सक्नु पर्यो। यो किमार्थ सम्भव छैन, किनभने आजको समय अझै अप्ठ्यारो समय छ। हामी एकोहोरो भएका छौँ, हाम्रा मन कसैको साथमा बस्न चाहँदैन। स्थिर वृत्ति हुनको लागि कसैको साथमा, कसैको परिवेशमा बस्नै पर्छ। त्यो बस्नै पर्छ भनेदेखि त्यागी महापुरुषहरूको सङ्गतमा किन नबस्ने त? भक्ति भनेको महापुरुषहरूको सङ्गतमा बस्नु पनि भक्ति हो र आफ्नो स्वरूपको अनुसन्धान गर्नु पनि भक्ति हो। भक्ति किएसे मुक्तिको लेबै मुक्ति प्राप्त हुन्छ। जीवन छँदैमा उसले जीवनलाई हेर्छ, द्रष्टा भएर, साक्षी भएर आफ्नो सबै क्रियाकलाप रङ्गमञ्चमा ऊ जस्तै गरी हेर्छ। उसलाई मर्नुपर्छ भन्ने पनि भान भइरहन्छ र बाह्य व्यवहारमा जे जति गर्नुपर्ने कर्तव्य, यो कर्तव्य कर्महरू पनि मैले छोड्नु हुँदैन, यो सबै उसलाई भान भइरहेको हुन्छ र आफूसँग जोडी पनि राखेको हुन्छ। जोडिनु पनि हो र बाहिरको सबै विकर्षण, बाहिरको सांसारिक मोह ममतालाई तोड्नु पनि भक्ति हो। फेरि धर्मबाट फेरि आउनुपर्ने, पाप पुण्यको फल त्यही हिसाबले पाउनुपर्ने, तर भक्ति गर्नाले यही जन्ममा जन्म जन्मान्तरको सबै नराम्रा कर्महरू ध्वंस भएर मुक्त शान्त स्थितिमा जाने, यो भक्तिको कुरा यहाँ आयो। सानो बेलादेखि नै यो संसारको व्यवहारमा घुटन छ, यहाँ एकनासको छैन। यहाँ सानो बेलामा अहिले नराम्रा घटनाहरू सुनिन्छन् र सानो 3 वर्षको 4 वर्षको बच्चालाई कुन वासनाले कस्तो बिगार विकृत गराउँछ। मान्छे निर्बाध रूपमा बोलिरहेका छन्, यस्तो भयो उस्तो भयो, अलिकति पनि मनमा हरि छैन, मनमा अलिकति पनि संवेदना छैन, ओहो यस्तो जघन्य पाप, यस्तो अपराधहरू अहिले चारैतिर बढिरहेका छन्। यसको मात्रा बढ्दै गएपछि कली छाउनी भनेको त्यही हो। एउटा ठुलो आपराधिक मानसिकताको पृष्ठपोषण हाम्रा मिडियाहरूले पनि गरेका छन्।
राम्रो कुराहरू फैलाउनु, भ्युअर बढाउने आडमा सबै कुराहरू फैलाइरहेका छन्। यसले अहिलेका नयाँ जेनेरेसनहरूलाई के शिक्षा दिन्छ, के उपदेश दिन्छ? त्यो शिक्षा उपदेश भ्युअर बढाउनेवाला जो व्यक्ति हुनुहुन्छ उसको पनि त घरमा बच्चाहरू छन्, उसको घरमा पनि त दिदीबहिनी छन्, उनीहरूलाई पनि समस्या आइदिएला नि त। अतः सावधान, कुनै पनि यस्तो कार्य नगर्नु कि जो पछि आफ्नै खुट्टामा बन्चरोले हानिया जस्तो होस्। हाम्रो वरपरको वातावरणलाई फोहोर हामी आफैले गरेका हौँ, हाम्रै मानसिकताले गरेको हो। कारण स्वार्थ, पैसा, बाहिरको शिक्षा पद्धति र दौड अथवा सफलताको शास्त्र जुन जुन सिकाइरहेका छन् मै हुँ भन्ने बुद्धिजीवी मान्छेहरूले अथवा मोटिभेसनल स्पिकरहरूले पनि यसमा ठुलो हात गरेका छन्। दौड, अरूलाई जितेरै छोड, भ्युवर बढाऊ, यो बढाऊ, त्यो बढाऊ भनेर जुन एउटा परिवेश क्रिएट भएको छ, यसले आत्मीयता र मनको मुर्दा भएको छ। यसमा अलिकति पनि मनमा भावै आउँदैन। सबैले त्यही गरे, अब हामीले गरे पनि के हुन्छ र, यस्तो मानसिकता आउँछ। नराम्रै शक्तिले, नराम्रै कलीको शक्तिले हामीलाई प्रभावित गरेर जीवनलाई तहस नहस बनाउँछ। अतः बन्धुहरू, हामीले आफ्नो जीवनमा यस्तो कार्यहरू नगरौँ अथवा समाज, परिवार र आफ्नो वरपरको परिवेश हेरेर पनि हामीले चेतौँ, बुझौँ र अहिलेको जुन यो कलिकालमा जे जति अब हुनेवाला छ, हुँदै गइरहेको छ, यसलाई स्वाभाविकै मानौँ, तर आफू चाहिँ यसबाट अलिकति भए पनि अलग भएर द्रष्टा भावमा बस्ने अभ्यास गऱ्यौँ भनेदेखि हामीले साँच्चीकै भक्ति भाव गरेको ठहर्दछ। अतः धन लुटे, अब के के ज्ञान, के के मुमुक्षुको हृदयमा ज्ञान प्राप्त हुन्छ, यो कुराहरूको चिन्तन हामीले ज्ञान र भक्तिको विषयमा बुझ्यौँ। आगामी दिनमा अरू भक्ति गर्नाले अरू के के समस्याबाट हामीलाई छुटकारा मिल्छ त्यो चिन्तन गर्दै जाउँला। आजलाई यति नै। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण हो।